नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। नेपाली कांग्रेसको मिटिङ केन्द्रीय समितिको एक महिनादेखि जारी छ। शनिबार अपराह्न मैले यो कार्यक्रम सुटिङ गर्दै गर्दा पनि बैठक बसिरहेको छ। त्यस अर्थमा यो बैठक निर्णायक हुन सकेको छैन। विशेष महाधिवेशन कि नियमित महाधिवेशन, चुनाव अघि कि चुनावपछि, केन्द्रबिन्दु चाहिँ टिकट कसले बाँड्ने भन्ने खालको अन्तर्य त्यसमा देखिन्छ। शक्ति कसले आर्जन गर्ने भन्ने त्यो देखिन्छ। खासमा राष्ट्रिय राजनीतिको गहिराईमा कांग्रेस यसरी एक महिनादेखि आफ्नै बैठकमा किन हराइरहेको छ, नेतृत्वमाथि जसरी प्रश्नहरू र कैयौँ अवस्थामा आपराधिकरण गर्न खोजिएको जस्तो देखिन्छ, त्यो ठिक थियो या बेठिक, यो समीक्षाको विषय छ। तर कांग्रेसको यो देशलाई दिने निकासको मामिलामा यसका हेर्ने दृष्टिकोणहरू के हुनुपर्छ, अल्मलियो कहाँ, कसरी यसलाई गतिरोधबाट बाहिर निकाल्ने, यी उपायको खोजी पनि आजको कार्यक्रममा हुनेछ। हामीसँग एक समयको निकै चल्तापुर्ता कृष्णप्रसाद भट्टराई पावरमा हुँदाको सबभन्दा पावरफुल नेता भनेर उहाँलाई चिनिन्छ। हिजो आज विचारको हिसाबले धेरै मिडियाले उहाँलाई खोजिरहन्छन्, तथापि त्यस अर्थमा लोकेश ढकाल आज हामीसँग हुनुहुन्छ। पार्टीको जिम्मेवारीको हिसाबले ठुलो हुनुहुन्न, तर विचारको हिसाबले उहाँ ठुलो हुनुहुन्छ, हामीलाई त्यस्तो लाग्छ। त्यसकारण आजको यो कार्यक्रममा मैले लोकेश ढकाललाई निम्त्याएको छु। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार, जय नेपाल।
मैले ठिकै भनेको होइन, कृष्णप्रसाद भट्टराई पावरमा हुन्जेलसम्म त तपाईँ निकै ठुलो चल्ता पुर्ता र त्यो बेलाको त ठुलो नेता हो नि।
होइन, अब किसुनजीसँग निकट थिएँ म राजनीतिमा, सबैसित थिएँ, गिरिजाबाबुसँग पनि नजिक थिएँ, गणेश माझीसँग पनि।
55 आसपासको लोकेश ढकाल भन्दा त हो भन्थे नि मान्छेहरू।
अब यो मैले आफ्नै बारेमा आफूले भन्न मिलेन, त्यो यहाँहरूको मप्रतिको सद्भाव हो।
आजको दिन राजनीति सधैँ उस्तो हुँदो रहेछ होइन?
है, राजनीति त व्यक्तिको
तर हेर्नुहोस् त, कृष्णप्रसाद भट्टराईसँग अथवा गिरिजासँगै निकट भएका धेरै के सम्झिनु, अथवा सुशीलसँगै निकट भएका मानिसहरू कसरी किनाराकृत छन् राजनीति के
एउटा त अलिकति विवेकको पक्षमा राष्ट्र पहिलो भनेर सोच्ने मान्छेहरू, पार्टीमा पनि निष्ठा र मूल्यको राजनीति गर्नेहरू त्यसरी नै एक्लो हुँदै गएको देखिन्छ होइन। सत्ता स्वार्थ राजनीतिमा सबै खाले कम्प्रोमाइज गर्ने, सम्झौता गर्ने ती मान्छेहरू नै जगजगी पार्टीभित्र छ। त्यो कम्प्रोमाइज पनि कस्तो हो भनेदेखि नेपाली राजनीतिमा त अब त विदेशी शक्तिसँगको चाहिँ नि साँठगाँठ कम्प्रोमाइज भयो होइन। त्यो हिसाबले अब यहाँ कुन दलको कुरा गर्ने, काङ्ग्रेसको मात्र हरेक दलभित्र को सही काङ्ग्रेस हो, को सही, को यो देशको हित चाहने मान्छे हो, को एजेन्ट हो भनेर छुट्याउन गाह्रो छ, बडा अप्ठ्यारो छ।
बडो अप्ठ्यारोमा।
भने
भनेपछि यो अवस्था हाबी भएपछि क्षमतावान मान्छेहरू किनाराकृत हुनु।
त्यो स्थितिमा त अब राजनीति पार्टीको टिकट पाउनका लागि होइन,
तर म सम्झिन्छु कि त्यो बेलाको लोकेश ढकाल 55 आसपासको अथवा 60 छेउछाउकैसम्म भनौँ न, 53सम्म त किसुनजी सभापति नै हुनुहुन्थ्यो नि, प्रधानमन्त्री सभापति,
56सम्म त सभा प्रधानमन्त्री हुनुहुन्थ्यो, सभापति नै हुनुहुन्थ्यो
प्रधानमन्त्री 53सम्म त सभापति नै हो उहाँ। भनेपछि 60 आसपाससम्मको तपाईँ र यो 22 वर्ष पछाडिको तपाईँ मान्छे त उस्तै देखिनुहुन्छ, यङ होइन, मेन्टेन गर्नुभएको छ। राजनीतिक अधिकार प्रयोगका हिसाबले, पार्टीको अधिकार प्रयोगको हिसाबले चाहिँ किनाराकृत हुनुभयो भन्ने मात्रै मेरो जिज्ञासा वा टिप्पणी।
होइन। यो अब मैले राजनीतिमा कम्प्रोमाइज गरेको भए तपाईँहरूले मिडियाले पनि जसरी मलाई खोज्नुहुन्छ, कतिपय नेपाली कङ्ग्रेसका केन्द्रीय समितिका साथीहरू, म अहिले केन्द्रीय कार्य समितिका सबै सदस्य पनि चिन्दिनँ,
ए
किनभने त्यो जम्मू केन्द्रीय समिति छ। हिजो किसुनजीको पालामा जम्मा 21 जनाको केन्द्रीय कार्य समिति हुन्थ्यो, त्यो केन्द्रीय सदस्यको पनि निकै ठुलो ओज हुन्थ्यो। कुनै एउटा केन्द्रीय सदस्य काहीँ उभियो भने त्यसको प्रभाव देखिन्थ्यो। अनि पछिल्लो त्यस पछाडि गिरिजाबाबु आइपुग्दासम्म त्यसलाई बढाएर 37 जनाको केन्द्रीय कार्य समिति भयो। त्यस बेलासम्म पनि केन्द्रीय कार्य समितिको निकै ओज थियो। अनि हामी कम्युनिस्ट पार्टीको लहै लहैमा लागेर अहिले नेपाली काङ्ग्रेस त त्यो हिजोको त्यो मौलिक काङ्ग्रेसभन्दा त कता कता विचारको दृष्टिकोणले र हाम्रा शैलीका दृष्टिकोणले, सबै दृष्टिकोणले हामी त वामपन्थी भासमा फस्दै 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 गयौँ। शान्ति प्रक्रिया हुँदै संविधान निर्माणको चरण हुँदै यहाँसम्म आइपुग्दा भने पहिला काङ्ग्रेस त अलिक काङ्ग्रेसमा त्यो प्योरिटी विचारको फाउन्डिङ प्रिन्सिपल पार्टीको जे थियो त्यो थिए। अनि नेताहरूको पपुल्यारिटी, इमेज, छवि लामो चाहिँ प्रजातान्त्रिक आन्दोलनबाट खाइरहेका नेताहरू थिए, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, बीपी कोइराला, सुवर्ण शमशेर, सूर्यप्रसाद उपाध्याय लगायत त्योभन्दा अघिल्लो नेताहरूको उहाँहरूको छवि र उहाँको छवि र पार्टीको विचारले नेपाली कङ्ग्रेस पार्टी बचेको थियो। अहिले त के भने नेताको लिडरसिपको छवि पनि भएन, पार्टीको विचार पनि पिपुलले मन पराएनन्।
ए, यो ग्याप छ।
त्यो ग्याप भएको हुनाले अहिले काङ्ग्रेसको यो दुरावस्थाको मूल दुईटा कारण, एउटा लिडरहरू नेतृत्व सबै।
तर मैले काङ्ग्रेसको दुरावस्था भन्दा नि तपाईँहरूको दुरावस्था चाहिँ सोधेको।
अब मेरो त मैले मेरो दुरावस्था ठानेको छैन।
ए
अब तपाईँले पद पाउनु, पटक पटक मन्त्री हुनु, सांसद बन्नु, केन्द्रीय समितिमा रहनुलाई मात्रै चाहिँ सफलता मान्नु हो भने चाहिँ म असफल हुँ। तर मैले यी सबैबाट पनि मुक्त भएर म सधैँ त्यो पार्टीभित्र एक किसिमको अपोजिसन जस्तो, प्रतिपक्षी दल जस्तो, म पार्टीले लिएको नीति र पार्टीको नेतृत्वलाई चाहिँ म विवेक सम्मत तरिकाले, राजनीति स्वार्थले मन्त्री भइहालौँ, सांसद भइहालौँ भन्ने मात्रै सोच राखेर केन्द्रमा राखेर नेताहरूलाई चाकडी गर्दा त पुगिहालिन्थ्यो नि।
हो हो,
अब आलोचना गरेपछि मलाई दिन्छन्, दिँदैनन्। हिजो नेताहरूमा विवेक थियो, आलोचना पनि सुन्ने सामर्थ्य राख्थे। आजको नेताहरूमा आलोचनाभन्दा चाकडी र नेपाली कङ्ग्रेसको कार्यकर्ता बनाउने भन्दा तपाईँको आफ्नो झोलै बनाउने, दलको कार्यकर्ता होइन, गुटको पनि होइन, तपाईँ आफ्नो व्यक्तिगत नेताको चाहिँ पछाडि लाग्ने पिछा बनाउने प्रवृत्तिमा त्यो दास प्रवृत्ति अहिले झोले निकै प्रसिद्ध छ नि पछिल्लो क्रममा, त्यो झोले प्रवृत्ति, दास प्रवृत्तिका कार्यकर्ता बन्ने परिस्थितिमा म त्यहाँ फिट छैन।
एक हिसाबले दास।
म आलोचनाको राजनीति गर्छु, म क्रिटिकल राजनीति गर्छु, त्यस कारणले मलाई कसैले खोज्दैनन्।
खैर, यो तपाईँबाट छिरेको चाहिँ मलाई कार्यक्रममा विषय उठान गर्न पनि सजिलो हुन्छ भन्ने हिसाबले यति भ्यू आएपछि मलाई सजिलो भयो। अब म स्टार्टिङ यहाँबाट सुरु गर्छु कि खास चाहिँ अहिलेको राष्ट्रिय राजनीतिको केन्द्रमा काङ्ग्रेसको केन्द्रीय समिति बैठक तपाईँसम्म यो संवाद शनिबार गरिराख्दा पनि जारी भएको हिसाबले त्यो बैठकलाई चाखको साथ हेरिएको छ र एउटा उखानको बिम्ब त्यहाँ प्रयोग गरियो भने यो बेला बडो काङ्ग्रेसका लागि हितकर हुन्छ कि जस्तो लाग्छ।
बैठक जारी छ।
खाने बेलामा अभागीलाई रिस उठ्छ भन्ने एउटा उखान छ होइन? चुनाव घोषणा छ, आउने बेला भएको छ, काङ्ग्रेसमा चाहिँ खाने बेलामै अभागीलाई रिस उठ्ला जस्तो सुरु भएको छ। यो के भएको भन्नुहोस् त, यो के हो?
यो भएको नै यही चुनावमा अरू कुनै मनोविज्ञान देश आज पछिल्लो नवयुवाहरूको होइन भाइ बहिनीहरूको आन्दोलन भन्छु म, भाद्र 23-24 पछि विकसित भएको राजनीतिक परिस्थितिमा देशको राजनीति, देशको भविष्यप्रति गम्भीर बन्नुपर्ने नेपाली कङ्ग्रेस पार्टी हामी केवल चाहिँ नेपाली एक महिनादेखि जारी केन्द्रीय कार्य समिति बैठकमा मैले कोही व्यक्ति, मैले एकाध व्यक्ति चाहिँ नि जस्तो शङ्कर भण्डारी, त्यसै केही प्रकाश शरण महात्मा त्यो देखेँ, सञ्जय गौतम, हाम्रो थोरै भए पनि हाम्रो डाक्टर गोविन्द पोखरेलले पनि केही आफ्नो धारणा क्लियर राखे। अब गोपालमान श्रेष्ठले केन्द्रीय कार्य समिति बैठकमा आफ्नो धारणा राख्न नपाएको मौकामा फेरि उपचार गर्न दिल्ली गइहाल्ने, केन्द्रीय समिति फर्केर आउँदा रहला कि नरहला भनेर उहाँले त्यो राजनीति डोमेनमा रहोस्, जानकारी सबै होस् भनेर चाहिँ मिडिया बोलाएर आफ्नो धारणा राखेर जानुभयो। उहाँहरूमा बाहेक काङ्ग्रेसका अहिलेसम्म बोलेका कोही केन्द्रीय कार्य समिति सदस्य एवं हिजो बोलेका दुईटा महामन्त्रीका पनि अभिव्यक्ति सुन्ने हो भने काङ्ग्रेसकै भविष्य, त्योभन्दा माथि देशको भविष्यप्रति कोही गम्भीर देखिँदैन।
यो अभागीलाई खाने बेला रिस उठेको के कारण त?
के अभागीलाई खाने बेला रिस उठेको के कारणले भन्दा पनि चुनाव आइहाल्यो। अब चुनावभन्दा अगाडि चुनावमा टिकट बाँड्ने कसले भन्ने झगडा, जो सभापति हुन्छ उसको दबदबा हुन्छ टिकट बाँड्ने।
ए
त्यस कारणले त्यो लिडरसिप कसरी कब्जा गर्ने, त्यो लिडरसिप कब्जा गर्नका लागि विशेष महाधिवेशन चाहिएको, देशको भविष्यप्रति काङ्ग्रेसको चिन्ता प्रकट गरेर त्यो विशेष महाधिवेशनको माग गरिएको मैले चाहिँ बुझेको छैन।
विशेष महाधिवेशन त बाध्यताले पनि गर्नुपर्ने देखियो नि त अब त होइन? दर्ता भइसक्यो, 54% हस्ताक्षर छ, त्यो दर्ता गरेको 3 महिनाभित्र तपाईँहरूको काङ्ग्रेस विधानको 17(2) गर्नैपर्छ भन्ने बाध्यता छ।
अब विशेष होइन, विशेष होइन 54% होइन 17-2 गर्नै पर्छ भन्ने बाध्यता छ, गर्नुपर्ने बाध्यताहरू हामी कहाँ धेरै छन्, प्रायोरिटी हुनुपर्ने अरू थिए होइन।
हजुर,
पहिला देश नेपाली कङ्ग्रेस पार्टी केवल एउटा राजनीतिक दल मात्रै थिएन, यो देशको प्रमुख राष्ट्रवादी शक्ति पनि हो, प्रजातान्त्रिक शक्ति मात्रै होइन। नेपालको प्रजातान्त्रिक आन्दोलनको त प्रमुख अथोरिटी, प्रमुख प्राधिकार, प्रमुख शक्ति जे भन्नुहोस्, नेपाली काङ्ग्रेस पार्टी नै हो। यसलाई चुनौती दिने अहिले अर्को राजनीतिक दल नेपालमा आजको मितिमा तपाईँ र मैले संवाद गर्दछ त्यो जन्मिने सम्भावना। हालाकि नयाँ नयाँ दल अब 125 दल निर्वाचनका प्रयोजनका लागि त दर्ता भए भनेर सुन्नमा आयो, हामीले समाचार पढ्यौँ, तर काङ्ग्रेसलाई चुनौती दिन शक्ति अर्को छैन।
हो,
हालाकि तर काङ्ग्रेसले आफ्नो शक्ति, त्यो परम्परागत शक्ति सबै हामीले क्षय गर्दै गएका छौँ। आम पिपुलले काङ्ग्रेसप्रति जे अपेक्षा राख्थ्यो त्यो काङ्ग्रेसले राष्ट्रिय राजनीतिको गार्जियनसिप लिनबाट, त्यो अभिभावक लिनबाट चुकेको छ। 7 सालको क्रान्ति, 30 वर्षको पञ्चायती व्यवस्थाको सङ्घर्ष गर्दा, 46 सालको आन्दोलन, इभेन 62-63को आन्दोलनमासम्म नायक भएको काङ्ग्रेस आज काङ्ग्रेस कहाँ उभिएको छ? त्यो युवा आज काङ्ग्रेस त्यो जेनजी आन्दोलनको निशानामा काङ्ग्रेस किन पर्यो
म त्यसमा त आउँछु नै।
अनि म त्यही पृष्ठभूमिमा म तपाईँको प्रश्नको म उत्तर दिँदैछु भूपालजी। र यो परिस्थितिमा नेपाली कङ्ग्रेस पार्टीको मा लिडरसिपहरूमा त्यो गम्भीरता अहिले जारी केन्द्रीय कार्य समिति भयो, ठिक छ।
त्यही महामन्त्रीले त त्यही तपाईँले भनेको 24 र 25 को परिवर्तित समयलाई मध्यनजर गरेर नेतृत्व छाड्नुपर्छ र विशेष महाधिवेशन भए पनि गर्नुपर्छ, काङ्ग्रेसलाई सुधारिएको काङ्ग्रेसको रूपमा सन्देश दिएर हामी चुनावमा जानुपर्छ भनेर गगन थापा भनिराख्नु भएको छ, विश्वप्रकाश शर्मा भनिराख्नु भएको छ, विशेष महाधिवेशन पक्षधरहरू त्यो भनिरहेछन्।
अब तपाईँको त्यसको पनि प्रोसेस छ, म भन्दैछु, म होइन, म त्यसैमा आउँदैछु, मैले तपाईँले विशेष महाधिवेशनमै आउँदैछु।
तपाईँले त त्यसलाई लगेर चुनावको टिकटको स्वार्थसँग कति लाइटली कति गम्भीर आरोप लगाइदिनु भयो नि फेरि।
यो लाइटली होइन, बडा वजनदार कुरा हो यो, यही नै हो, कुरै यही हो अहिलेको काङ्ग्रेसको झगडा। नम्बर 1 त तपाईँ चाहिँ नि काङ्ग्रेसको महाधिवेशन गर्नका लागि अनि तपाईँलाई के जेनजी आन्दोलन मात्रै तपाईँको आँखा खोल्दै हो? नेपाली कङ्ग्रेसको 4 वर्षको अवधि सिद्धिन्छ भन्ने कुरा त महाधिवेशन सम्पन्न भएको चाहिँ नि सालैबाट थाहा हुन्छ। आज तपाईँ 4 वर्ष बित्यो, 4 वर्ष चाहिँ यो मङ्सिरबाट बित्दैछ, यो मङ्सिरबाट बित्दैछ भन्ने कुरो उहाँहरू सबैलाई जानकार छ।
होइन, 4 त अपवाद हो, 5.5 सम्झिनु न।
5.5 त तपाईँले ठिक कुरा गर्नुभयो, मैले पनि भन्ने गरेको हुँ। पार्टीमा पार्टीको वैधानिक
दुई कार्यकाल खानेले 3 वर्ष बढी खाइदिन्छ के, पड्काइहाल्छ 11 वर्ष।
अनि यसभन्दा अगाडि यिनै मान्छेले आज 4 वर्षको दाबी गरिरहेछन् नि, विगतका महाधिवेशन यिनीहरूले यी मान्छेहरू कहाँ थिए होइन? सबै पार्टीका केन्द्रीय समितिमा थिए नि त, कोही बोल्दैन थिए। गिरिजाप्रसाद कोइरालादेखि सुरु गरेर यहाँसम्म आइपुग्दाखेरि विगतमा 5 वर्षकै महाधिवेशन पछि हामीले 4 बनायो। 4लाई चाहिँ विशिष्ट राजनीतिक परिस्थितिमा चाहिँ थप्न सक्ने 1 वर्ष व्यवस्था गरियो। काङ्ग्रेस संविधान निर्माणमा व्यस्त भएको कारणले काङ्ग्रेसले 5 वर्षभित्रमा महाधिवेशन गर्न नसक्ने कुरा भए हुनाले संविधानमै के व्यवस्था गरियो, एउटा दल विशेषलाई काङ्ग्रेसको आग्रहलाई ध्यानमा राखेर 5 वर्ष लेखेको भए तापनि अर्को 6 महिना थप्नलाई बाधा हुने छैन भनेर संविधानमा लेखे काङ्ग्रेसलाई हेरेर हो होइन।
हो,
भनेपछि 5.5 वर्ष तपाईँले ठिक हो, 5.5 वर्ष। त्यस हिसाबले त नेपाली काङ्ग्रेस वैधानिक सङ्कटमा कहिलेसम्मका लागि चाहिँ महाधिवेशन नगरे पनि टर्दैन भने केन्द्रीय कार्य समितिले निर्णय गरेर अवधि बढाउन सक्छ। 84 सालको ज्येष्ठ महिनाभित्र महाधिवेशन गर्दाखेरि पनि काङ्ग्रेस सङ्कटमा पर्दैन।
हजुर,
मुखमा निर्वाचन आएको छ, हाम्रो सम्पूर्ण ध्यान निर्वाचनतर्फ हुनुपर्ने। तपाईँले विशेष महाधिवेशन भन्नुभयो, यति पर्सेन्ट सही भन्नुभयो, त्यो सही पनि म अहिले मिडियामा हेरिरहेको छु, मैले सही नै गरेको थिइनँ, मेरो नाममा चाहिँ त्यहाँको मैले पनि मैले चाहिँ त विशेष महाधिवेशन पक्षमा लोकेश ढकालले काठमाडौँ क्षेत्र नम्बर 2बाट मेरो चाहिँ म महाधिवेशन महासमिति सदस्य हुँ, न मेरा नाममा मलाई कतिले ओहो दाइ अहिलेसम्म तपाईँले सही नै गर्न लारहेछ, सही गर्न पर्यो
अनि रुजु गर्न पनि तयार छ नि त्यो पक्ष त।
होइन। अब रुजु गर्ने ओर्ने सबै कुरो लाग्दा त चुनावै टर्ला जस्तो लाग्छ। भनेपछि हाम्रो सम्पूर्ण ध्यान केमा हुनु पर्यो? निर्वाचनमा हुनुपर्ने हो।
हो, त्यही निर्वाचनलाई म विशेष महाधिवेशनको परिस्थिति सम्झिँदै गर्दा 2014 साल सम्झिन्छु, फागुन होला, विराटनगरमा भएको विशेष महाधिवेशन होइन, म गलत होइन भने।
यस
जति बेला 2012 को वीरगञ्ज महाधिवेशनबाट गणेशमान सिंहलाई हराएर सभापति बनेका सुवर्ण शमशेरले 15 को आम निर्वाचन घोषणा भयो, तत्कालीन राजा महेन्द्रले घोषणा गरे। त्यसकारण अलिक मिलिट्यान्ट क्यारेक्टर, अलिक विचार परिचालक मबाट पार लाग्दैन, सर्वसम्मत रूपमा बीपीलाई अगाडि बढाउँ भनेर विशेष महाधिवेशन भएर बीपीलाई नेतृत्व सुम्पिएको घटना नेपालको इतिहासमा, काङ्ग्रेसको इतिहासमा अपवादको रूपमा एउटा घटना, विशेष महाधिवेशन एउटा अपवादको रूपमा नजिरमा छ।
एउटै हो, विशेष महाधिवेशन त्यही मात्रै हो। त्यो अपवाद रूपमा त्यो पनि आम सहमतिमा नजिरमा छ।
हो, नजिरमा छ, नजिरमा छ।
तर त्यही नजिरलाई त्यही नजिरसँग तुलना गरेर
अहिलेको परिस्थिति चुनाव नजिकै आउँदैछ, जसरी बीपीको मिलिट्यान्ट क्यारेक्टर आजको दिनमा गगन थापामा देखिन्छ, मैले गगनको वकालत गरे होइन, यथार्थ र फ्याक्चुअल कुरा गर्दैछु। त्यो मिलिट्यान्ट क्यारेक्टर गगनमा जसरी देखिन्छ, उनलाई अब चुनाव आउँदैछ, यो परिस्थितिमा यो चुनाव पार लाउने, कङ्ग्रेसलाई सबभन्दा ठुलो शक्ति बनाउने यो जिम्मा तपाईँको भनेर कार्यभाग दिएकोले वा फुल सभापतिले विशेष महाधिवेशनमा टीका लगाइदिएर सर्वसम्मत रूपमा गगनलाई सुम्पिदिने हो भने धेरै मान्छेले काङ्ग्रेस सम्झिँदा गगन पनि सम्झिन्छन्। सम्भवतः काङ्ग्रेसको त्राण पनि दानिन्थ्यो, देशले निकास पनि पाउँथ्यो कि जस्तो लाग्ने कि हामीलाई चाहिँ।
मलाई चाहिँ त्यस्तो लाग्दैन भूपालजी। तपाईँलाई यो प्रश्न कहाँबाट सुझ्यो थाहा छैन। व्यक्तिगत क्यापासिटीमा गगनमा तपाईँले भनेको जुझारुपन छ, त्यसलाई म मान्छु। हाम्रो भाइ नै हो, अहिले त मेरो महामन्त्री भाइ भनेर हेप्या होइन मैले, मेरो महामन्त्री मेरो नेता हो होइन। कुनै दिनमा उनको राजनीति वृत्तिमा मेरो पनि थोरै भए पनि अंश जोडिया छ। प्रारम्भिक दिनमा सबैले खेद्दै गर्दा काठमाडौँमा नेवी सङ्घको काठमाडौँको सभापति बनाउनेदेखि महामन्त्री र उपसभापति बनाउनेसम्म पनि हाम्रा पनि योगदान थिए होलान्। उनी कति अवसरवादी छन् भन्ने कुरालाई त उनको राजनीतिक ट्र्याकलाई मात्रै हेर्दै भने कहिले कहाँ जम्प गरेको छ कहाँ, त्यहाँ राजनीतिमा विचार पक्ष छैन, खालि आफ्नो राजनीतिक स्वार्थ मात्रै छ। सबैलाई धोका दिएकै हुन त आफ्नै ससुरालाई छोडेनन्, अब मेरो कुरा के गर्नु, अरूले के कुरा गर्नु होइन। आफ्नै ससुराका आफ्नो ससुरा भनेको त पिता तुल्य नै हो नि, आफ्नो जन्म दिने पितापछिको दोस्रो पिता त श्रीमतीजीको पिता पनि आफ्नो पिता तुल्यै हो। राजनीतिमा सबै छम्मे हुन्छ। हुन त विगतमा पनि छोराले बाउ काटेको, बाउले छोरो काटेको इतिहास छ भने अब अहिले डेमोक्रेटिक पद्धतिमा यसलाई सामान्य रूपमा लियौँ, ससुरासँग सम्धीसँग जोसँग चुनाव लडे पनि भयो भने।
हजुर,
तर खालि मेरो चिन्ताको कुरो चाहिँ के छ भने राजनीतिमा विचार भन्ने कुरो पनि हुन्छ, मूल्य भन्ने पनि हुन्छ। जेका लागि जसरी पनि हुन्छ राजनीतिमा पार्टीको नेतृत्व कब्जै गरौँ भन्ने चिन्तनबाट मात्रै हो भने चाहिँ त्यो खराब हो होइन। देशभक्तिको राजनीति त्यहाँ, अनि पार्टीभित्र विचार, सिद्धान्त, आदर्श सबैलाई केन्द्रबिन्दुमा राखेर जो कोही नेता आउँछ भने पनि म उसको दास बन्न म तयार, उसको कार्यकर्ता बन्न तयार।
त्यसमा गगनजीमा त्यो बेलाको न सुवर्ण शमशेरको क्यारेक्टर अहिले देउबाजीमा या पूर्णबहादुरमा देखिने भयो, न गगनमा बीपीको जस्तो त्यो क्यारेक्टर देखिने भयो, होइन?
लोकेश ढकाल देखिन्छ, त्यो तुलनै हुँदैन, तुलनै हुँदैन।
ए, तर 20औं शताब्दीको मध्येको बीपी र अहिलेको समयको गगन एक खालको समानताको हिसाबले मिलिटेन्ट क्यारेक्टर त छ।
तपाईँले चौधौँ मिलिटेन्ट क्यारेक्टर त भएका काङ्ग्रेसमा अहिले पनि थुप्रै छन्, कसैले मौका पाएका छैन।
लोकप्रियता हेर्नुहोस्, विचार हेर्नुहोस्, क्षमता हेर्नुहोस्, यो सबै चिजले त गगनमा तपाईँ के त्यस्तो खराबी देख्नुहुन्छ र?
म अहिले तपाईँको यो टेलिभिजन मार्फत म कसैको खराबी को चर्चा गर्न म यहाँ आएको होइन, होइन।
होइन, तर
उनको राजनीतिक भविष्य छ, आफूलाई अझ सुधार गरून्, विचारमा क्लियरिटी दिउन्, देशभक्तिको राजनीति गरून्, केवल स्वार्थको राजनीति नगरून्, राजनीतिलाई मर्यादित बनाउन्, राजनीतिलाई महँगो नबनाउन्, राजनीतिलाई पैसाको मात्रै बलमा चाहिँ राजनीति हुने कुरो नहोस्। ती कुराहरूमा क्लियरिटी हुँदै पार्टी काङ्ग्रेस के हो, काङ्ग्रेसको फाउन्डिङ प्रिन्सिपल के हो, काङ्ग्रेसको धरातलीय यथार्थ के हो, ती सबै कुरालाई बुझेर पार्टीलाई जसले लिडरसिप दिन सक्छ, जो आउँछ त्यसलाई त म स्वागत गरिहाल्छु नि। मेरो खालि त्यसमा चाहिँ के छ भने राजनीतिमा प्योरिटी पनि हुनु पर्यो, केवल मिलिटेन्सीले मात्रै राजनीति दल चल्दैन, त्यहाँ विचार पक्ष पनि हुनु पर्यो, जीवनशैली हुनु पर्यो, राजनीति गुन्डागर्दी मात्रै पनि होइन। यति भने तपाईँले बुझ्नुहुन्छ।
त्यसो भए गगनजीहरू वा उहाँहरूको पुस्ता काङ्ग्रेसको नेतृत्वमा विशेष महाधिवेशनबाटै सही यदि आयो भने त्यो काङ्ग्रेसको लागि देशको लागि पनि घातक छ। तपाईँ यो भन्न खोज्दै हुन्छ?
मैले यही परिस्थितिमा यसरी नै यही प्रवृत्तिमा आउने हो भने त काङ्ग्रेस आफैमा अहिले काङ्ग्रेस कहाँ छ, म काङ्ग्रेसमाथि प्रश्न गरिरहेको छु निरन्तर रूपमा। म काङ्ग्रेसभित्र काङ्ग्रेस खोजिरहेको छु। किन खोजिरहेको छु? काङ्ग्रेसभित्र नीति पनि ठिक छैन, काङ्ग्रेसमा नेतृत्व पनि ठिक छैन लामो समयदेखि, विशेष गरेर कृष्णप्रसाद भट्टराईपछि। समहाउ गिरिजाप्रसाद कोइराला टावरिङ पर्सनालिटिज थिए। 7 सालको जनक्रान्तिदेखि खारिएको नेता गिरिजाप्रसाद कोइराला हो। 46 सालको जनआन्दोलनसम्म बीपी कोइरालाको निधनपछि काङ्ग्रेसलाई जीवन्त बनाउन गणेशमान सिंह र कृष्णप्रसाद भट्टराईको भन्दा पनि ठुलो योगदान गिरिजाप्रसाद कोइरालाको थियो। त्यस्तै मिलिटेन्सी गिरिजाप्रसाद कोइरालामा पनि थियो। त्यो बेलाको गिरिजाप्रसाद कोइरालाको मिलिटेन्सी कसैसँग त्यो हकीपना, त्यसले काङ्ग्रेसलाई ड्राइभ गरेको थियो।
तर सत्तामा आइसकेपछि उहाँले सन्तुलन कायम गर्न सक्नु भएन, पार्टीभित्र पनि राष्ट्रिय राजनीतिमा पनि। त्यही कारणले गणेशमान सिंहले आफैले समकालीन हो, तर संस्थापक नेता त पछिल्लो बाँचेका त किसुनजी र गणेशमानजी मात्रै हुन् त, अरू सबै मरिसकेका थिए। भने गणेशमान सिंह र कृष्णप्रसाद भट्टराई जस्तो महान संस्थापक नेता, महान राष्ट्रवादी नेता, महान प्रजातन्त्रवादी नेता, उहाँको छुट्टै नेपाली राजनीति इतिहासमा त्यो छवि छ, त्यो हाइट छ। त्यो नेताले काङ्ग्रेसमा रुँदै आफैले स्थापना गरेको पार्टी परित्याग किन गर्नु पर्यो होला? ल ठिक छ, गणेशमान सिंहमा त बरु के अलिकति कुण्ठाहरू पनि थियो होला, तर कृष्णप्रसाद भट्टराईले त पछिल्लो 64 सालको आश्विन महिनाको पहिलो साता 8 9 10 7 8 9 कतिमा हो भएको पार्टी एकता महासमिति, नेपाली काङ्ग्रेस प्रजातान्त्रिक र नेपाली कङ्ग्रेसको एकीकरण महासमिति बैठकमा उहाँ आफै त्यहाँ उपस्थिति हुनुभयो, दुईटा पार्टी मिलेकोमा खुसी व्यक्त गर्नुभयो, उद्घाटन सत्रमा आउनुभयो, भाषण गर्नुभयो। त्यही महासमितिको बैठकबाट 9 गते उहाँले एउटा चिठी लेखेर आफू उपस्थित पनि हुनुभएन, भारी मन लिएर गणेशमान सिंह र कृष्णप्रसाद बीपी कोइरालालाई स्मरण गर्दै काङ्ग्रेस परित्याग गर्नुभयो। किन परित्याग गर्नुभयो त? कुनै मूल्याङ्कन छ काङ्ग्रेसमा? अनि छ त त्यो काङ्ग्रेसमा, त्यो उहाँहरूको लिगेसी काङ्ग्रेसमा जीवित छ? भने यही तरिकाले काङ्ग्रेस काङ्ग्रेस हुन सक्दैन, काङ्ग्रेसले यो देशको राजनीति लिडरसिप पनि गर्न सक्दैन। आज यत्रो देशमा सङ्कट छ,
भने उहाँहरू त कमर कसेर यो सबै चिजलाई सम्मान पनि दिने, चलायमान पनि बनाउने र एउटा गर्विलो संस्था बनाउने भनेर लाग्नुभएको त यथार्थ छ नि त।
त्यो मैले त त्यो महसुस गरेको छैन।
स्वयं आत्मस्वीकारोक्ति पनि देखियो गगनजीमा, बहुमतको निर्णय भनेर म चुप लागेर बस्नु पनि गलत थियो रहेछ, त्यसमा पनि मेरो गल्ती थियो भने त्यो आत्मस्वीकारोक्तिको तह पनि पुगेको छ।
होइन, गल्ती त थियो भने त अहिले काङ्ग्रेसको महाधिवेशन उहाँले कुरा गर्नु भएको छ। एक वर्ष अगाडि त नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकले उहाँकै लिडरसिपमा क्रियाशील सदस्यता छानबिन समिति,
उहाँको निर्वाचन क्षेत्रमा टुङ्ग्याइसक्नुभयो फेरि है,
अब उहाँको निर्वाचन क्षेत्र त 265 वटै हो नि, महामन्त्रीको चाहिँ काठमाडौँ अहिले तपाईँ र म जो छलफल गरेर
बाँकी कुनै पनि नेताले सहयोग गरेनन्, अगाडि बढ्नै दिएनन्, उहाँको आक्षेप।
अनि आज आएर भन्ने हिजो किन नभने, सबै कुरो बिग्रिसके सिद्धिसकेपछि यो एक वर्षसम्म किन नभनेको, अस्ति भन्नुपर्छ नि, सबै कुरो बिग्रिसकेपछि हिजो चाहिँ अनि रियलाइजेसन मैले यो गरेँ, आफू गर्न नसक्ने। काङ्ग्रेसमा समस्या भनेको क्रियाशील सदस्यता हो। क्रियाशील सदस्यता आफ्नो मान्छे दिने, क्रियाशील सदस्यता आफ्नो बनाएर अनि पार्टी लिडरसिप कब्जा गर्ने, पार्टी लिडरसिप कब्जा गरेपछि राष्ट्रको सत्ता कब्जा गर्ने, त्यो इन्ट्रेस्ट त्यो सर्कलबाट चल्ने हो काङ्ग्रेस। काङ्ग्रेस के सत्ताको लागि मात्रै हो?
हाम्रो अलिकति विषय अलिकति हुन त हामी काङ्ग्रेसभित्रै छौँ,
काङ्ग्रेसले देशको राष्ट्रिय राजनीतिको गार्जियनसिप लिनु पर्दैन? अहिले के काङ्ग्रेस त्यो गार्जियनसिप लिन सक्ने क्षमतामा छ? 62 त्यो 12 बुँदेबाट काङ्ग्रेस आज त्यो क्षमताबाट धेरै पर पुगेको छ।
हुन त हामी काङ्ग्रेसमै छौँ, तर अलिकति मेरो क्वेसनभन्दा अलिक ट्र्याक बाहिर गएको जस्तो लाग्छ। जस्तो विशेष महाधिवेशनमा अब टिका लगाएर सर्वसम्मत गगनलाई नै जिम्मा दिँदा हुँदैन भन्ने मेरो प्रश्न प्रवेश थियो। यो विशेष महाधिवेशन र नियमित महाधिवेशनको जो दन्त बजान देखिन्छ, त्यसकारण मैले त्यहाँ प्रवेश गराएको। तपाईँ चाहँदै हुनुहुन्छ या तपाईँ यो देख्दै हुनुहुन्छ कि विशेष महाधिवेशनको औचित्य छैन, त्यो इतिहास फेरि दोहोऱ्याउनु जरुरी छैन?
त्यो इतिहास दोहोरिँदै दोहोरिँदैन, त्यो इतिहास दोहोरिएको परिस्थिति फरक हो। चुनाव आउँदै थियो,
अहिले पनि त आउँदैछ
चुनाव अहिले पनि आउँदैछ, तर त्यस बेलामा चाहिँ नि विशेष महाधिवेशन भएको आम सहमतिमा जो सभापति स्वर्ण शमशेर हुनुहुन्थ्यो उहाँले प्रस्ताव गरेर, अहिले शेरबहादुरले प्रस्ताव गरेर कसैलाई चाहिँ अध्यक्ष बनाउन लागेको परिस्थिति छैन।
उहाँकै प्रस्ताव।
अहिले लुछाचुँडीको अवस्था छ, त्यहाँ लुछाचुँडीको अवस्थामा थिएन, एकले अर्कालाई सम्मान थियो, एकले अर्कामा हार्मोनी थियो, त्यो सुन्दर समय थियो, त्यो गोल्डन एज थियो। अहिले त एक किसिमले घोर त्यो त्यस बेला मलाई एउटा प्रसङ्गबाट मलाई मनपर्छ।
हजुर
यहीँ एउटा हलमा मैले सन्त नेता कृष्णप्रसाद भट्टराई केन्द्रको एउटा कार्यक्रम गर्दा स्वामी आनन्द अरुणले कृष्णप्रसाद भट्टराईको जीवनसम्म यो नेपाली राजनीति एउटा सत्ययुगमा थियो, अहिले घोर कलियुगमा छ भन्नुभएको थियो।
हजुर
त्यस्तै त्यो बेलामा राजनीति अलिकति सत्ययुगको राजनीति थियो, अहिले घोर कलियुगमा बनिया तन्त्रमा चलेको छ, विचारको राजनीति मरेको छ, आदर्श र सिद्धान्तको राजनीति मरेको छ।
हजुर।
जसरी हुन्छ पार्टी कब्जा गर्ने, पार्टीको नेतृत्व कब्जा गर्ने, पार्टीको नेतृत्व कब्जा गरेपछि देशको सत्ता कब्जा गर्ने, मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने, त्यो मनोविज्ञानबाट अहिलेका राजनीति भएको छ। त्यसबाट काङ्ग्रेस पनि अहिले मुक्त छैन। त्यही मनोविज्ञानबाट यो विशेष महाधिवेशन गर्न हुन्छ हुँदैन, नियमित गर्ने कि के गर्ने भन्ने किसिमको बहस भइरहेको छ।
अब बाध्यकारी अवस्थामा छिरिसकेको छ विशेषको, किनकि दर्ता त भयो 54% हस्ताक्षर होइन।
बाध्यकारी होइन, बाध्यकारी
अब एउटा पक्ष संस्थापन चाहन्छ यसलाई लिङ्गरिङ गरेर टारो, जो तपाईँले भन्नुभयो चुनावको टिकटको केन्द्र होला, स्वार्थ होला होइन, तपाईँ त किटेरै त्यही भन्दै हुनुहुन्छ।
अब यहाँ सुन्नुहोस् न, होइन तपाईँ उहाँहरूले भन्नुहुन्छ जस्तो कि अब हामी शेरबहादुर देउवालाई सभापति राखेर नै, हामी सभापति राखेर नै अब चुनावमा जाँदा पार्टीले ड्यामेज भोग्नुपर्छ, पार्टीले राम्रो गर्दैन भन्ने कुरा के अहिले मात्रै आएर त्यो चेतना भयो।
भनेपछि यो टकरावबाट कसरी निस्किने त?
74मा म चुनाव लड्दैखेरि शेरबहादुर देउवाकै पक्षका मान्छेहरू पनि भूपालजी चुनाव प्रचारको आम सभाहरूमा शेरबहादुर देउवालाई ल्यायो भने टिकट शेरबहादुर देउवाको आशीर्वादबाट ल्याएछन्, शेरबहादुर देउवाको गुटको नेता छ, त्यो गुटको कार्यकर्ता भए नाताले टिकट पाएको छ। तर चुनाव प्रचारमा शेरबहादुरलाई मैले चाहिँ बोलाएँ भने मेरो भोट घट्छ भन्ने मनोविज्ञान शेरबहादुर देउवाकै मान्छेमा थियो भने आज त त्यसको चरमकसमा पुगेको अवस्था छ। निश्चय पनि शेरबहादुर देउवालाई, शेरबहादुर देउवा मात्रै होइन, यो सिङ्गो नेपाली कङ्ग्रेसको यो वर्तमान केन्द्रीय कार्य समिति निकम्मा हो नि। आजको यो स्थिति आउनुमा के केवल शेरबहादुर देउवा मात्रै दोषी हो? आम जनता नेपाली काङ्ग्रेसप्रति त्यो निशानामा किन भए? पार्टी सभापति सहित आम नेताहरूको चाहिँ जिल्ला जिल्ला नेताहरूको घर किन निशाना भयो? ठिक छ, त्यसको समेत छानबिन हुँदै होला, गएर आउला रिपोर्ट पनि षड्यन्त्रको गन्ध छ, त्यहाँभित्र घुसपेट छैन भन्न सकिँदैन। तथापि नेपाली जनता नेपाली कङ्ग्रेस पार्टीप्रति त रिसाएका त रहेछन् नि त, त्यो त देखियो नि।
हो।
हामी किन अलोकप्रिय भयौँ?
अनि
हामी किन चाहिँ तपाईँ जनताको निशानामा छौँ? आज हामी देशको राष्ट्रिय राजनीतिको गार्जियनसिप लिनबाट हामी किन चुकिरहेका छौँ? यस्ता आज देश रहने कि नरहने अवस्थामा छ, राष्ट्रियता सङ्कटमा छ, चुनाव हुन्छ हुन्न भनी मलाई अझ पनि निश्चित हुन सक्ने अवस्था छैन। सरकारको विषयमा हामी डिबेट गरिरहेकै छैनौँ भने यो स्थितिमा नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय कार्य समिति बैठकमा मैले कुनै गम्भीरतै देख्दिनँ। हेर, एक महिनादेखि बहस भइरहेछ, छलफल भइरहेछ।
होइन, एक महिनादेखि जारी छ।
केवल मेरो एकजना मित्र कि हामी हिन्दू राष्ट्र पुनर्स्थापना महाअभियानमा पछिल्लो महासमिति बैठकमा बहुमत सदस्यले हिन्दू राष्ट्रको मुद्दामा हामीले चाहिँ माग गऱ्यौँ, आफूलाई प्रजातन्त्रवादी भन्ने, बहुमतको कुरा गर्ने, आज यति पर्सेन्टले सही बुझाएँ भन्नेहरू कहाँ थिए? हामीले चाहिँ नि मुद्दा बहुमत पुर्याउँदा उहाँहरू नबोल्ने। आज विशेष महाधिवेशनमा मैले 54% भनेर बोल्नु कुनै औचित्य छ?
अनि काङ्ग्रेसको आफ्नो संविधान मान्दैन काङ्ग्रेसले, त्यो विधान त संविधान हो नि काङ्ग्रेसको।
हो त।
अनि त्यो बाध्यकारी जो 54% हस्ताक्षर छ विशेष महाधिवेशन,
अनि हामीले महासमितिको बैठकमा काङ्ग्रेस प्रजातन्त्रवादी पार्टी होइन, त्रिवेणी धामको महासमिति बैठकदेखि योभन्दा 7 वर्ष अगाडि भएको काठमाडौँमा भएको महासमिति बैठक, यसभन्दा अघिल्लो 1.5 वर्ष अगाडि भएको महासमिति बैठकमा हामीले मुद्दा राख्यौँ, के त्यसलाई सम्बोधन गर्न पर्दैन काङ्ग्रेसले?
अनि विगतमा अवैधानिक बाटो हिँड्यो भनेर अहिले पनि त्यही गर्ने त लोकेश ढकालज्यू? अब के त मैले यो सोध्दैछु तपाईँलाई, यसको निचोड के त?
त्यसो होइन, त्यसको त विशेष यहाँ सुन्नु, अहिलेको प्रायोरिटी महाधिवेशन हो, विशेष महाधिवेशन होइन।
हजुर
विशेष महाधिवेशन चाहिँ विशिष्ट परिस्थितिमा लिडरसिप का नेपाली कङ्ग्रेस पार्टीको अब महाधिवेशन गरेन लिडरसिप, अब महाधिवेशन गर्दा अहिले विशेष गर्नु भने केवल एउटा टाउको मात्रै महाधिवेशन चेन्ज हुन्छ, तल गाउँपालिका, नगरपालिका, जिल्ला समिति, प्रदेश समितिहरूको त नेतृत्व यस्ता यस्तै रहन्छ।
हो हो
त्यसको साथै फेरि विशेष महाधिवेशन गरिसकेपछि पनि 84को ज्येष्ठभित्र त फेरि महाधिवेशन त गर्नै पर्छ।
गर्ने पर्यो। हजुर
भनेपछि व्यर्थको एक त त्यो बेला 14 सालको तुलना किन गर्न मिल्दैन भने त्यो बेला चाहिँ नि नेताले नै अब चुनाव आउँदैछ, चुनावमा यता चाहिँ प्रभावशाली नेता ल ठिक छ, अहिले शेरबहादुर देउवाबाट हुँदैन, शेरबहादुरले कार्यभाग दिइसक्नुभयो। कि काङ्ग्रेसमा कार्यभागबाट पनि कृष्णप्रसाद भट्टराई पनि 14-14 वर्ष कार्यभाग चलाउनु भएको सुवर्ण शमशेरले 17 वर्ष चलाउनु भयो होइन।
हो, 13 वर्ष 17 वर्ष त सुवर्ण शमशेर, सुशील कोइराला नि धेरै वर्ष पछिल्लो काल सम्झिँदा।
सुशील कोइरालाको त थोरै नै भयो, सुशील कोइराला भनेपछि अहिले अब शेरबहादुरबाट काङ्ग्रेस एक प्रकारले मुख, अब शेरबहादुर फेरि म अब कार्यवाहक मैले फिर्ता लिएँ भनेर आउनुहुन्छ भन्ने कुरामा मलाई विश्वास छैन।
तर सिङ्गापुरबाट अहिले पनि उहाँकै इसारामा पार्टी चलिरहेछ भन्ने आक्षेप छ।
अब त्यो हाइपोथेटिकल कुरा गरेर जे पनि भन्ने त्यो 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 कुरा कसरी सल्लाह त लिन्छ नि यार, लिन्छन् नि।
अनि कार्यवाहक मात्रै हो नि त।
कार्यवाहकले कार्यवाहक दिइसकेको छ सबै गर्ने, अब त्यो अब काम देखाउन सक्ने, आफ्नो क्यापासिटी देखाउन सक्ने बेला पूर्ण खड्काजीको हो। पूर्णबहादुर खड्का हिजो कृष्णप्रसाद भट्टराई पनि कार्यवाहक सभापति हुँदै निर्वाचन गराउनु भएको थियो भने त्यो पूर्ण आम राजनीतिक सहमति मिल्यो भने पूर्ण खड्काले को नेतृत्वमा काङ्ग्रेस चुनावमा जानु हुँदैन भन्ने कुराको
त्यसो भए हालको मौजुदा संस्थापनले नै चुनावको टिकट बाँडोस्, तपाईँको सदीक्षा।
म त्यो पनि भनिरहेको छैन। राजनीतिक सहमति गर्नु पर्यो कि हामी चाहिँ अब हामी चाहिँ के भनिराखेका छौँ भनेदेखि नम्बर एक चाहिँ तपाईँको एउटा काङ्ग्रेसको कारणले मात्र अहिले राष्ट्रिय राजनीति अगाडि बढेको छैन।
त्यसो भए त निकासको सहमति के त तपाईँले देखेको होइन? ऊ त आफ्नै आन्तरिक लफडामा फसेको छ, राष्ट्रिय राजनीतिको कहाँ सोच्ने फुर्सद छ?
म तपाईँ फागुनको चुनाव त्यो अझै पनि हुने ग्यारेन्टी म देख्दिनँ। म त
तर सुन्नु न, म तपाईँलाई मेरो घरको कुरा सोध्दैछु, तपाईँ समाजको नभनिदिनु।
होइन घर
पहिले मेरो घरको कचिङ्गल सकियो भने न म समाजलाई सोच्नु।
ए घरको झगडाको मात्रै, घरको झगडाले पनि बाहिर छिमेकीले धेरै हल्ला गरे भने, छिमेकीहरूले चाहिँ दबाब दियो भने घरको झगडालाई पनि प्रभावित पर्छ।
तर कचिङ्गल घरको कमसेकम मिल्यो र शान्त भयो भने अनि म गाउँको मुखिया हुन सक्छु कि?
अनि त्यसको साथसाथै घरको झगडालाई बाहिरी वातावरणले पनि प्रभाव पर्छ। तपाईँले हिजो को राष्ट्रिय राजनीतिमा काङ्ग्रेस आम रूपमा काङ्ग्रेसले के निर्णय गर्छ भन्नेमा थियो, काङ्ग्रेस प्रमुख शक्ति थियो, अहिले पनि प्रमुख शक्ति हो
राष्ट्रिय राजनीतिको निर्णय होइन, उसले आफ्नै निर्णय पहिले आफू सक्नु पर्यो कि। अहिले त विशेष कि नियमित त यो त टुङ्ग्याउनु पर्यो नि त, यो टकरावबाट टुङ्गिनु परेन।
होइन। अब होइन टुङ्ग्याउनु
तपाईँ र म कुरा गर्दै गर्दा केन्द्रीय समिति छ, सम्भवतः आज सक्ने भनेर अस्ति बिहिबारबाट बैठक रोकेर शुक्रबार ग्याप गरेर शनिबार राखेको थियो, छाँट त देखिन्न।
होइन, तिहार अगाडि देखिँदैन। यो नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको होइन होइन
वामपन्थीहरूलाई मात खुवाउने गरेको मिटिङ बस्यो एक महिना लामो।
तपाईँको यो निकम्मापनको नमुना हो। बैठक यति लामोसम्म चलाउन तिहार अगाडि नै छोटो अवधिमा सिद्धिसक्नु पर्थ्यो। म यो कुरा तपाईँले प्रश्नको भावलाई म बुझ्छु, म सम्मान गर्छु। मेरो पनि यति लामो समयसम्म बैठक जान हुँदैन थियो। विगतमा गणेशमानजी, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला पारेमा पनि योभन्दा ठुला विवादहरू, त्यसमा योभन्दा ठुला द्वन्द्व पार्टीभित्र नभएका थिए होइनन्। तर त्यस बेलामा नेताप्रतिको विश्वास कार्यकर्ताको ठुलो थियो। अहिले नेताहरूप्रतिको कार्यकर्ताको विश्वास छैन। त्यो लेभलको आम रूपमा पिपुलमा एक्सेप्टेन्स भएको, उच्च छवि भएको काङ्ग्रेसमा नेता अहिले एउटै छैन। अहिले देश काङ्ग्रेसबाटै, डेमोक्रेटिक पार्टीबाटै आउनुपर्ने हो त्यो लिडरसिप। राष्ट्रमै लिडरसिपको क्राइसिस छ। यो क्राइसिसबाट देशलाई बचाएर देशलाई सेफ ल्यान्डिङमा लाने खराब छ भने काङ्ग्रेसभित्र पनि लिडरसिपको क्राइसिस छ।
देशमा त म आउँछु नि तपाईँसँग त्यो पाटोमा 15 मिनट जति कुरो यो सकौँ न।
यो केन्द्रीय कार्य समितिको बैठक तपाईँले भने जस्तै जे गर्नुपर्ने एउटा निर्णय बेलैमा विशेषमा जाने हो कि नियमित महाधिवेशन गर्नुपर्ने हो? म त नियमित महाधिवेशनको पक्षधर हुँ, विशेष औचित्यहीन छ भन्ने मेरो कुरो क्लियर छ।
ए तपाईँ त सभापतिको टिका पनि शेखर कोइराला लाउनुपर्छ भन्ने मान्छे हो नि, कि फेरिसक्नुभयो गुट?
होइन सभापति
कि गुट फेरिसक्नुभयो?
होइन, मैले अब त्यो हिजो म गएको महाधिवेशनमा शेखर कोइरालाबाट केन्द्रीय कार्य समितिमा उहाँकै टिमबाट लड्या पनि हुँ। हालाकि त्यही टिमका प्रभावशाली भनिएका मान्छेहरूको असहयोगले म हारेको, त्यही टिमको असहयोगले म हारेको हुँ। त्यो को हो भनेर मलाई नाम भन्न यति भनेपछि तपाईँ जस्तो स्मार्ट पत्रकारले तपाईँले बुझिसक्नु भएको छ होइन, म किन हारेँ भन्ने कुराहरू त्यो भन्नु अहिले औचित्यहीन कुरो नगरौँ।
म त्यता गइनँ, ठिक छ। कि भनिदिउँ त? हजुर ठीक छ।
त
अब टिका चाहिँ शेखर कोइराला लाउनुपर्छ भन्नेमा अहिले चाहिँ हुनुहुन्छ कि परिवर्तन भइसक्नुभयो?
शेखर कोइराला यत्रो राजनीतिक क्राइसिस छ, नेपाली कङ्ग्रेसको केन्द्रीय समितिमा उहाँको धारणा पनि सुनियो। यो देश कस्तो छ, उहाँमा न ह्याउ देखाउन सक्नुभयो न विचारमा क्लियरिटी आउन सक्नुभयो होइन। म उहाँलाई नभेटेको कति समय भइसक्यो, उहाँले खोज्नुहुन्न, मलाई उहाँ आवश्यकता परेको छैन, म दौडेर जान परेको छैन। यो लोकेश ढकाल मलाई चाहिन्छ भने उहाँलाई फिलिङ छैन भने म त अहिले कुनै गुट म हुन त अहिले तपाईँ नेपाली कङ्ग्रेसको एउटै कार्यकर्ता पाउनुहुन्न, कार्यकर्ता त छँदै छैन, गुटका कार्यकर्ता छन्, झोले छन्।
भनेपछि तपाईँ
अब आफू झोल,
अनि कसलाई टिका लाउनुपर्छ भन्नेमा हुनुहुन्छ त अहिले तपाईँ?
म टिका लाउने पक्षको नै विरोधी, म टिका लाउने पक्षमै छैन। कोही
नेता कसलाई भन्नु, सभापति कसलाई बनाउनेमा हुनुहुन्छ त?
महाधिवेशन भइसमा जुन दिन महाधिवेशनको निर्णय हुन्छ, अब यो मितिबाट महाधिवेशन हुने हो भने निर्णय भयो भने अनि त्यस बेलाको प्रश्न चुज मलाई बाध्यता छ।
भनेपछि तपाईँले अहिले ए
मैले बीपी गणेशमान सिंह, कृष्णप्रसाद भट्टराईको, गिरिजाप्रसाद कोइरालाको तहको नेता खोजेर काङ्ग्रेसमा छैन, राष्ट्रिय राजनीतिमै छैन।
ए
भएका मध्येमा choose best among the worst, खराब मध्येको कम खराब एउटा मलाई छान्नु बाध्यता छ।
त्यसो भए तपाईँ त्यो गगनमा पनि देख्नु भएन, शेखरमा पनि देख्नु भएन तत्कालको विचारमा अहिलेको।
त्यो बेलासम्मको राजनीतिमा फेरि रात्रै अग्राह पलाउँछ भन्छन्, समय हो हेराउन अझै पनि समय छ नि त, राजनीति इक्वेसनहरू बन्ला।
ए भनेपछि यो तपाईँको र मेरो संवाद चाहिँ काङ्ग्रेसको निकासको मामिलामा चाहिँ जसरी केन्द्रीय समिति अहिले बन्धक छ, तपाईँ र म कुरा गर्दै गर्दा तपाईँ र मेरो विचार पनि बन्धकै भयो, यसको निर्क्योल निस्केन।
यसलाई बन्धक भन्न मिल्छ, म यति मुखरित, यसलाई मुखरित भएर तपाईँले यसपटकको अब 15औँ महाधिवेशनबाट यही सभापति हो र म यसलाई यसको पछाडि लाग्छु भनेर भनिदियो भने त नि खुल्ला हुने होइन भने म यति खुल्ला रूपमा आफ्नो कुरो राखिदिएँ भने यसलाई बन्धक भन्न कहाँ मिल्यो र?
के त निर्क्योल? यो निर्क्योल के? कहाँ मैले त्यहाँ होइन, त्यहाँ भनेको छैन।
मागि
केन्द्रीय कमिटीमा जसरी काङ्ग्रेसभित्रको आफ्नो निर्णयको क्लियरिटी नभएर बन्धक छ नि, त्यस्तै कांग्रेसको निकास के भन्ने कुराको बन्धक त भयो नि तपाईँ र म पनि।
होइन, काङ्ग्रेसमा हेर्नुहोस्, मेरो यसमा क्लियर छ काङ्ग्रेस यहाँ होइन, म यसमा आउँदैछु तपाईँको प्रश्नमा।
ए निचोड गर्न राष्ट्रिय राजनीतिमा छिर्छु के म? ल ओके, निकास बताउनु ठ्याक्कै के होइन, केन्द्रीय समितिले दिन नसकेको निकास तपाईँ दिनु न, म तपाईँलाई सोध्दैछु।
म त्यसमा के जसले मेरो मुद्दा अहिले राष्ट्र सङ्कटमा छ, यहाँ सुन्नुहोस्, नेपाली कङ्ग्रेस पार्टीमा सुरुमै मैले भनेको थिएँ, नेपाली मैले प्रश्न बुझेँ,
तपाईँले मेरो प्रश्न त बुझ्नुभयो नि। अहिले केन्द्रीय समितिमा विशेष कि नियमित भनेर अलमल भएर जो टकराव छ हो, त्यो टकरावबाट एउटा सामान्य अवस्थामा फर्किने गरेको काङ्ग्रेसले यो बेला गर्नुपर्ने निर्णय के हुनुपर्छ?
त्यो व्यर्थको टकराव।
तपाईँ हो भने के गर्नुहुन्छ? मैले त्यो सोधेको। ल
मैले अहिले मेरा सम्पूर्ण
तपाईँले राष्ट्रिय राजनीति नछुनुहोस् है, म त्यहाँ भिन्दै प्लटमा छिर्छु, आन्तरिक मात्रै कुरा भन्नुहोस्।
म तपाईँले ल ठिक, मैले बुझेँ तपाईँको प्रश्नको सार। म अहिले चाहिँ नि एकछिनलाई हाइपोथेटिकली फागुन 21 गते निर्वाचन हुन्छ भनेर ठानेर पार्टीको सम्पूर्ण शक्ति निर्वाचनमा केन्द्रित हुनुपर्छ भन्ने मेरो क्लियर मान्यता जानुपर्छ।
हजुर, त्यो निर्णयमा जान्थ्यो काङ्ग्रेस।
महाधिवेश हामीले त्यो निर्वाचनमा जानको लागि सबभन्दा पहिला काङ्ग्रेस सच्चिनुपर्छ। काङ्ग्रेसको नीति र नेतृत्व अहिले हामी बदल्न सक्दैन महाधिवेशन नभइकन। कार्यभाग तोकिसकेको छ, कार्यवाहक सभापतिकै लिडरसिपमा नेपाली कङ्ग्रेस चुनावमा जानुपर्छ र हाम्रो सम्पूर्ण शक्ति त्यहाँ ध्यानमा पार्टीमा एउटा अन्डरस्ट्यान्डिङ त्यो किसिमको निर्माण हुनुपर्छ, नम्बर 1।
अनि नीतिभित्रको बक्सामा चाहिँ राज संस्था ल्याउने गरेको र हिन्दू राज्य, ए
अब दोस्रो कुरोमा चाहिँ म आउँदैछु, तपाईँले ल्याइसक्नुभयो। दोस्रो पक्षमा तपाईँ बडा मेरो भावनाकै तपाईँले ल्याउनु, राज संस्था हामीले चाहिँ नि षड्यन्त्रको तहमा नेपाली काङ्ग्रेस मतियार भएर फ्याँकेका हो।
अनि त्यो तपाईँ रेडिमेड कुरा हुने भएकोले मैले छिराएको।
राजासँग सम्झौता गर्ने, 62-63 आन्दोलनको प्रमुख माग्ने संसद पुनर्बहाली भन्ने, उसको हुकुमबाट संसद पुनर्बहाली गर्ने, जे राजनीति सात दलले दिएको डकुमेन्ट वैशाख 11 गते महाराजले त्यही सन्देश पढ्ने, सम्झौताबाट आन्दोलन टुङ्गिने अनि षड्यन्त्रको तहमा राज संस्था फाल्ने जुन काम काङ्ग्रेस मतियार भएर गर्यो त्यसको करेक्सन गर्नुपर्छ। भू राजनीति जटिलता म धेरै व्याख्या गर्न चाहन्न। बीपी कोइरालाको राष्ट्रिय एकता र मेलमिलापको नीतिको सार पनि त्यही हो। गणेश मानसिंह, कृष्णप्रसाद भट्टराई, सूर्यप्रसाद उपाध्याय, सुवर्ण शमशेर जस्ता महान संस्थापक नेताको विचार पनि त्यही हो र यो देशको आवश्यकता पनि त्यही हो। आम पिपुलले खोजेको पनि त्यही हो। जुन दिन काङ्ग्रेसले 12 बुँदेमा हस्ताक्षर गर्दै वामपन्थी भाषमा फाँसियो, षड्यन्त्रको राजनीतिमा गयौँ, काङ्ग्रेस जस्तो प्रजातान्त्रिक शक्तिले वाम कम्युनिस्ट पार्टीहरूसँग गठबन्धन गऱ्यौँ। ल ठिक छ, शान्ति प्रक्रियासम्म त ठिक थियो, हुँदा हुँदा निर्वाचनमा समेत माओवादी जस्तो आफ्नै टाउको कार्यकर्ताको टाउको गिन्ने माओवादीसँग चुनावमा गठबन्धन गऱ्यौँ। सरकार गठबन्धन गर्नुको त अर्को कुरो भने यो के चाहिँ हाम्रो अहिले काङ्ग्रेस वैचारिक दिवालियापन, त्यो बैङ्क करप्सी भन्छ नि, त्यो दिवालियापन काङ्ग्रेसभित्र छ। यसबाट करेक्सन गर्न जरुरी छ। यस विषयमा तपाईँले मौजुदा काङ्ग्रेस केन्द्रीय कार्य समितिमा कसैको गम्भीरता देख्नुभयो? थोरै गोपालमान श्रेष्ठको, त्यस पछाडि
शङ्कर भण्डारी,
शङ्कर भण्डारीले कमसेकम पनि क्लियर रूपमा एउटा चाहिँ पछि अरूको तुलनामा काँचो व्यक्ति, तरुण दल हुँदै त्यहाँसम्म आइसकेको व्यक्ति, हिन्दू राष्ट्रको ऊ मुद्दामा सबभन्दा क्लियर शङ्कर भण्डारी छ। उसले 6 पेजको क्लियर कट बरु उसले राख्यो। त्यस पछाडि बरु अनिखेरि अरू अरू के
त्यसो भए सार चाहिँ यो केन्द्रीय समितिले विशेष र नियमितको लफडा छोड, चुनाव अर्जुन दृष्टि लगाऊ, सम्पूर्ण शक्ति त्यहाँ लगाउने गरे कार्यवाहक सभापतिको नेतृत्वमा जाऊ, यो निचोड निस्किनुपर्छ
छोड लगाऊ, चुनावमा जाऊ। त्यसै गरी वैचारिकमा रोड राजनीति रोड करेक्सन गरेर संवैधानिक राज संस्था यी मुद्दाहरूमा पनि क्लियर गरेर जनतामा जाने हो भने हिन्दू राज्य र राज संस्था यसको चाहिँ मुद्दामा काङ्ग्रेस जाने हो भने काङ्ग्रेसलाई जनताले यति ओभरवेल्मिङ तरिकाले जिताउँछ।
यही बेला हिन्दू राज्य र ओके, यो काङ्ग्रेसको आन्तरिक कुरा ठ्याक्कै म सक्छु। अब काङ्ग्रेससँगै जोडिन्छ तर राष्ट्रिय राजनीति र देश। 23 र 24 को जो आन्दोलन भन्नुहोस्, विद्रोह भन्नुहोस्, जे नाम दिनुहोस्, सम्पूर्ण आन्दोलनहरू र परिवर्तनको आन्दोलनमा जहिले काङ्ग्रेस छ, यसपटक देखिएन। त्यसकारण यसलाई काङ्ग्रेसले आइसोलेट गरेर आफू टाढा बसिराखेको हो कि के हो त अब यो? म ठ्याक्कै यहाँ छिरेँ।
तपाईँले जस्तो प्रश्न गर्नुभयो त्यो वास्तव त्यो प्रश्न काङ्ग्रेसप्रति मेरो पनि हो, मेरो पनि सिङ्गो काङ्ग्रेसप्रति मेरो हो।
ए
काङ्ग्रेसले आफ्नो राजनीतिक लिडरसिप लिनुबाट हामी चुक्दै गएछौँ। हामी सत्ता केन्द्रित भयौँ। कसैलाई पटक्कै प्रधानमन्त्री बन्न पर्ने, 7 पटक पुर्याउनु पर्ने, मलाई ज्योतिषले यसो भनिदिएको छ। कसैलाई राष्ट्रपति, यो देशको प्रथम राष्ट्रपति बस्ने सपना जाग्यो। हामीले मध्य कोठा, मध्य अँध्यारा कोठारमा जहाँ जोसँग जे पनि सम्झौता गऱ्यौँ, आजको काङ्ग्रेस त्यो हो। त्यही वाञ्छित अवाञ्छित सम्झौता गर्दै सत्ता केन्द्रित हुँदा काङ्ग्रेसले राष्ट्रिय राजनीतिको गार्जियनसिप लिनुबाट देशको प्रजातान्त्रिक आन्दोलनको लिडरसिप लिनुबाट काङ्ग्रेस चुक्यो। त्यही र त्यसै गरी काङ्ग्रेसका नेताहरू, मैले मानेका नेताहरू, मेरो पार्टीका मभन्दा अग्रज नेताहरू भ्रष्टाचार केसमा हतकडी लाँदै जेल गएको पनि देख्नु पर्यो। काङ्ग्रेस भ्रष्टाचारको विरुद्धमा मुखर रूपमा उभिएन। आफ्ना एउटा काङ्ग्रेसको केन्द्रीय कार्य समिति सदस्यलाई भ्रष्टाचार केस लगाएर जेल हालिसक्दाखेरि पनि सस्पेन्ड समेत गर्दैन। भोलि क्लियरिटी भएर जेल गयो भने त सिद्धि गयो, भोलि उसले सफाइ पायो भने फेरि उसलाई केन्द्रीय कार्य समितिमा फेरि ससम्मान ल्याउने ठाउँ त छँदैछ नि। तपाईँको चाहिँ भ्रष्टाचार आरोपमा मुद्दा लडेका मान्छेलाई काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकमा राख्छ, अनि काङ्ग्रेसको भ्रष्टाचारको छवि के हुन्छ? यी कुराहरूमा हामी पटक पटक चुक्दै गयौँ। पार्टीभित्र हाम्रो कुराहरू कसले सुन्ने? सत्ता र शक्ति गएर पार्टी कब्जा गर्ने, पार्टी कब्जा गरेर देशको लिडरसिप कब्जा गर्ने, आफ्ना मान्छेलाई नियुक्ति गर्ने, त्यो चाहिँ सर्कलमा बाहेक हाम्रो नेताले केही सोचे? देशको भविष्यप्रति किन आज देश यो सङ्कटमा कहीँ सोचे? त्यसको परिणाम हो 23 र 24 गते हो। काङ्ग्रेसले त्यसको जिम्मा लिनुपर्छ।
त्यसमा सहभागी त भएन, थाहा पनि पाएन।
काङ्ग्रेसले हामी आफू सबै हामी यो देशको प्रमुख प्रजातान्त्रिक शक्ति 7 सालदेखि हामी हौँ भन्ने, सबै प्रजातान्त्रिक आन्दोलन लिडरसिप हामीले गरेको हौँ भन्ने, शान्ति प्रक्रियाको लिडरसिप हामीले गरेको, माओवादीलाई शान्ति प्रक्रिया पनि हामीले ल्याएको, अनि त्यसै गरी चाहिँ संविधान सभाको मुद्दा पनि हाम्रै हो। हाम्रै भन्दाखेरि पहिलो संविधान सभामा 240 सिटमा लड्दा केवल 37 सिटमा काङ्ग्रेस किन सीमित भयो? किन काङ्ग्रेसले दण्डित गर्यो? काङ्ग्रेसलाई दण्डित गर्यो जनताले।
अतीत सम्झ्यो भने विषय धेरै छन् लोकेश ढकालज्यू।
त्यो कुरो काङ्ग्रेसमा रियलाइजेसन छ
मात्रै मेरो अहिले सिधा सिधी प्रश्न जो मैले तपाईँलाई तेर्साएँ त्यो मेरो पनि प्रश्न हो, तपाईँले भनिदिनु भयो
यथार्थ।
होइन।
म त काङ्ग्रेसभित्र प्रश्न गर्ने मान्छे हो नि त।
तर काङ्ग्रेस अहिले यो 23 र 24 को मुभमेन्टमा आफू सहभागी नभएर जो परिवर्तन भइदियो त्यसकारण ऊ टाढा बसेर यसलाई नजर मात्रै लगाइरहेको हो कि त्यस पछाडिको डेभलपमेन्ट चुनाव छ? एमालेका अभिव्यक्ति सुनिराख्नु भएको छ अध्यक्ष केपी ओलीको, माओवादीहरू त अब शक्ति आर्जन गर्न उनीहरू चुनावमै जान देखिन्छ ओ, तर एमाले मात्रै चुनाव गएन भने पनि चुनाव त हुँदैन।
उदण्ड लाई उनीहरू चुनावमै क्यान्सर छ पार्टी एक
अनि यो बेला काङ्ग्रेसका लागि निकासका लागि हातेमालो गरिदिने र एउटा ब्रिजको काम गर्ने, न कि बफर होइन कि ब्रिजिङको काम गर्नु पर्थ्यो होला नि त।
यस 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 एकदम राम्रो तपाईँको विचारसँग मेरो पूर्ण सहमत। काङ्ग्रेस त मैले अघि काङ्ग्रेस त देशको राष्ट्रिय राजनीतिक गार्जियन शक्ति हो, केवल एउटा दल मात्रै होइन। काङ्ग्रेसले देशको यो सङ्कटबाट उतारेर देशको राजनीतिलाई यो प्रक्रियामा लानु पर्यो।
हो,
हामीले कहाँ चुक्यौँ, त्यो चुकिया ठाउँबाट करेक्सन सुधार गर्नु पर्यो।
प्रक्रियामा छिराइदिने, देशलाई सामान्य अवस्थामा लगिदिने मामिलामा
किनभने काङ्ग्रेस बिनाको एउटै हामी सम्पूर्ण क्रान्तिमा काङ्ग्रेस लिडरसिपमा थियो। त्यो 62-63 आन्दोलनमा काङ्ग्रेस निशानामा छ। काङ्ग्रेस बिनाको त्यो परिवर्तन भयो। 2 दिनको चाहिँ तपाईँको चाहिँ होइन भद्र 24 23-24ले 2 दिनमा सत्ता उलटपुलट गरिदियो नि त भने त्यहाँ काङ्ग्रेस छैन।
62 63 होइन, भयो 23 र 24। हजुर हजुर हजुर, हो
त्यसमा त्योभन्दा अगाडिका सबै परिवर्तन काङ्ग्रेस नायक छ, त्यसमा के छ?
हो छ
काङ्ग्रेस खलनायक छ, काङ्ग्रेस निशानामा छ।
हो।
किन यो भयो भन्ने कुराको गम्भीरता जबसम्म काङ्ग्रेसको नेतृत्वमा देखिँदैन। म यो एक महिनासम्म चलेको केन्द्रीय कार्य समितिको बैठकमा काङ्ग्रेसका केन्द्रीय समितिका जिम्मेवार सदस्य र पदाधिकारीमा त्यो गम्भीरता मैले देखेको छैन। त्यो सबभन्दा दुर्भाग्यपूर्ण कुरा हो। देशको गार्जियनसिप त्यो भनेको काङ्ग्रेसको चाहिँ तपाईँको चाहिँ यसरी अगाडि भयो, काङ्ग्रेस त विघटनको बाटोतर्फ जाँदैछ, यही बाटोमा जाने, यो दुर्भाग्य हो।
अन्तिम प्रश्न अब मेरो, ओहो अन्तिम मेरो प्रश्न, अब मैले कार्यक्रम ऱ्यापअप गर्नुपर्छ। तपाईँ फागुन 21 वा अगाडि या पछाडि के देख्दै हुन्छ देशमा?
मैले त अहिले राष्ट्रिय राजनीतिका विभिन्न पक्षहरू पहलुमा पनि हामी पनि नजिकबाट हेरिरहेका हुन्छन्, अध्ययन गरिरहेका हुन्छौँ। व्यापक स्तरमा म काङ्ग्रेसका मात्रै होइन, अहिले सबै पक्षका राजनीतिक व्यक्तित्वहरूलाई पनि म भेटिरहेको हुन्छु। तपाईँ जस्ता मिडियाका साथीहरू, राजनीतिक विश्लेषकहरू सबैलाई म व्यापक रूपमा बुद्धिजीवीहरूसँग भेटिरहेको हुन्छु। त्यो सबैसँगको भेटघाट र राष्ट्रिय राजनीतिको जुन किसिमको चरित्र, जुन सङ्केतहरू हामी देखिरहेका छौँ। नम्बर एक त सरकार गठन भयो, सरकारले आफ्नो ह्याउ देखाउनै सकेन। एक त मन्त्री परिषद गठन नै गर्न सकेन।
छोटकरीमा भनिदिनु, फागुन 21 आसपास पछि के देख्नुहुन्छ?
होइन। अब प्रधानमन्त्रीको त्यो पर्सनल क्यापासिटी पनि देखिएन, मन्त्रीको क्यापासिटी। कृष्णप्रसाद भट्टराईले 48 सालमा गठन गरे जस्तै गरी एकै दिनमा 9 जनाको हुन्छ कि 11 जनाको एउटा मन्त्री परिषद गठन गर्नु पर्थ्यो, किस्ताबन्दीमा गर्नु। अहिलेसम्म मन्त्री परिषदसँग पूर्ण दिन सक्नु भएको छैन। परराष्ट्र मन्त्री लगायतका महत्त्वपूर्ण मन्त्रालय अझै पनि उहाँले आफैले बोक्नु भएको छ। र अरू त्यसै गरी चाहिँ नि सरकारले सबै राजनीतिक दलहरूसँग गहन रूपमा संवाद गरेर निर्वाचनको वातावरण बनाउन सकेको अवस्था पनि छैन। लुटिएका हतियार बाहिरै छन्, कैदीहरू चाहिँ नि अपराधीहरू बाहिरै छन्, 5000 भन्दा बढीको सङ्ख्यामा अझै पनि बाहिर छन्।
आधार कारण नभनिकन तपाईँ के देख्नुहुन्छ त्यति भनिदिनु न।
मैले त समग्रमा भन्दा छोटोमा भन्दा एक त म यो चुनावका लागि केवल सुशीला कार्की आएर 84को चुनाव 82मा हुनुको औचित्यै छैन भन्ने मेरो विचार हो।
ओके, चुनाव हुँदैन होला, चुनाव हुँदैन होला,
त्यसको औचित्यै छैन भने र चुनाव हुने लक्षण पनि छैन।
त्यसपछि के हुन्छ?
त्यस पछाडि के हुन्छ भन्ने कुरो चाहिँ नि नेपालका राष्ट्रिय राजनीतिक शक्तिहरू गम्भीर भए। हामीले शान्ति प्रक्रिया क्रममा हामीबाट भुल भएको थियो। हामीले एउटा परम्परागत शक्ति राष्ट्र संस्थालाई बाइपास गरेर संविधान बनायौँ। करेक्सन हामीले त्यो हामीबाट त्यो गल्ती भएको थियो। त्यो कुरो पहिलो रियलाइजेसन नेपाली कङ्ग्रेस पार्टीबाट हुनु पर्यो। त्यो गल्तीलाई जस्तो कि 47 सालको संविधान काङ्ग्रेस कम्युनिस्ट पुरानो शक्ति राष्ट्र संस्था सबै मिलेर बनेको साझा सहमतिको दस्तावेज थियो। संसारको सबभन्दा महँगो संविधान, उत्कृष्ट संविधान भनिएको संविधान बनाउँदा एउटा शक्तिलाई बाइपास गरेर उसैसँग सम्झौता गरेर आन्दोलन टुङ्ग्याउने अनि उसलाई बाइपास गरेर उसलाई अनादर गरेर संविधान बन्यो।
हजुर,
त्यस कारणले समस्या हो। यो संविधानले सबैलाई जोड्दैन। संविधान संशोधन भनेर गीत मात्रै गायौँ 14 महिनासम्म। संविधान संशोधनमा एक थोपा काम पनि गरेनौँ, जनतालाई धोका दिने मात्रै काम गऱ्यौँ। ओलीको सरकारमा बसेर त्यो सबै देशका सबै राष्ट्रवादी सबै प्रजातान्त्रिक शक्तिलाई सबै राजनीतिक शक्तिलाई समेटेर आम सहमतिमा एउटा राजनीति निकास निस्किएपछि मात्रै देश पनि बच्छ, डेमोक्रेसी पनि बच्छ।
अर्थात् तपाईँले भन्न खोजेको त्यो शक्तिलाई पनि समेटेर एउटा सम्झौता गर्ने।
यही तहमा जाने हो। राजनीतिक दलका नेताहरू गम्भीर नहुने हो, विदेशीहरूले यहाँ यसरी नै खेलिरहने, माइक्रो म्यानेजमेन्ट गरिरहने, प्रधानमन्त्री बन्नका लागि मन्त्री बन्नका लागि हाम्रा दलहरू विदेशीको मुखै ताकिरहने हो भने त देश सङ्कटमा छ, गम्भीर मोडमा छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। जय नेपाल।
हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका एकजना नेता लोकेश ढकाल। उहाँ कङ्ग्रेसको नेता भन्दा पनि बढ्ता चिन्तकको रूपमा हामीले उहाँसँग संवाद गऱ्यौँ। काङ्ग्रेसको आन्तरिक कचिङ्गलको विषय जो यो कार्यक्रम हामीले संवाद गर्दै गर्दा एक महिनादेखि केन्द्रीय समितिको बैठक बसेर निर्णय दिन सकिरहेको छैन, एक यो विषय र अर्को चाहिँ देशको राजनैतिक सङ्कट समाधानको उपाय, यो पाटोलाई जोडेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।